ल आज हामी पढ्छौँ स्थानहरू है। स्थान भन्नाले के हो? स्थानको मिनिङ के हो?
स्थान स्थान भनेको
स्थानको एक्ज्याक्ट मिनिङ जस्तो के बुझ्नुहुन्छ हजुर?
अब कुन ठाउँमा पर्ने।
कुन ठाउँमा प्लेस जस्तो होइन, त्यो बुझ्छौँ। अब यहाँ पनि जस्तो यहाँ चाहिँ वर्ण हो, हाम्रो शरीरबाट कुन कुन साउन्डहरू, जस्तो कुनै पनि वर्ण निस्किँदा कहाँ टच भएर, कहाँ भाइब्रेट भएर त्यो साउन्ड निस्किन्छ भन्ने कुराहरू हामी स्थानमा पढ्छौँ। अब जस्तो यो जान्न यो हामीले अ क के कण्ठ, इचुएसन तालु, इन्ट्रेस मुर्दा भनेर यो हट्दा के हुन्छ, बिर्सिने सम्भावना बढी हुन्छ है। त्यही म तपाईँहरूलाई कसरी पढाउन खोजिरहेको छु भन्दा तपाईँलाई अर्गान्सहरूको नाम थाहा छ, सबै मुखको ओरल एनाटोमी सहित थाहा छ, हल्का थाहा भए नि हुन्छ। जस्तो हामीले तपाईँले श्वास लिनुहुन्छ, श्वास लिन्छ हामीले बोलिरहँदा श्वासको युज हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ।
हुन्छ। श्वास लिएर श्वास इनहेल गर्ने क्रममा बोल्न सकिन्छ? बोल्ने इनहेल गर्दै बोल्नु त
घ।
ख।
एकदमै गाह्रो हुन्छ, बोल्न सकिँदैन इनहेल गर्दा। बोल्ने भनेको एक्सेल गर्दा हो है। भनेको मतलब बोल्दा अक्सिजन भन्दा बढी युज हाम्रो के भइरहेछ?
श्वास।
श्वास।
श्वास। अक्सिजन पछि के निस्किन्छ?
Carbon dioxide.
के भन्नुभएको?
हामीले अक्सिजन लिन्छ भने के फाल्छ?
Carbon dioxide.
हामीले कार्बन Dioxide.
हो, बोल्ने बेला अक्सिजनभन्दा बढी कार्बन डाइअक्साइड बढी युज हुने मिल्छ, बढी युज हुन्छ है। अनि यो कुरा बुझ्नुहोस्, अक्सिजनभन्दा हलुङ्गो कार्बन डाइअक्साइड हुन्छ कि हुँदैन?
हजुर,
अक्सिजनभन्दा हलुङ्गो कार्बन डाइअक्साइड हुन्छ कि हुँदैन? हलुङ्गो
हलुङ्गो हुन्छ।
हुन्छ। त्यही भएर त घरमा तपाईँहरूले देख्नु भएको छ, जस्तो यहाँ पनि होला, त्यहाँ यस्तो हाल्छ नि,
भेन्टिलेसन।
Ventilation.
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 Ventilation हाल्छ नि, थाहा छ। त्यो भेन्टिलेसनमा अनि झ्याल तल हाल्छ, माथि भेन्टिलेसन हाल्छ।
अँ।
त्यो भनेको जस्तो श्वास लिने बेला हामीले झ्यालबाट हावा लिन पाइयो, जुन श्वास आउँछ त्यो श्वास माथि जान्छ, हलुङ्गो हामी शरीरबाट निस्केको तातो हुन्छ, हलुङ्गो हुन्छ, त्यो माथि उडेर जान्छ र त्यो माथिबाट क्रस हुन्छ भन्ने अर्थले त्यतातिर भेन्टिलेसन आजकल हाल्नुपर्छ भनेको हो। यस्तै हुन्छ यहाँ हावा पनि। हावा निस्किँदा के हुन्छ, हाम्रो शरीरबाट निस्किँदै जाँदा माथिल्लो सतहबाट, एकदमै योभन्दा माथिल्लो सतहबाट आइरहेको हुन्छ है हावा निस्किँदा, सम्झिनुहोस् श्वास निस्किने बेला। अब त्यही जुन श्वास निस्किन्छ त्यही श्वासको आधारमा हामी बोल्ने बेला त्यो कतै ठोकिन्छ र भाइब्रेट हुन्छ। सबैभन्दा पहिला यहाँ यो हामी के भन्छौँ यसलाई?
रुद्र।
रुद्रग्रन्थि, कण्ठ,
एडम्स एप्पल या रुद्रघण्टी भन्छौँ।
कण्ठ। रुद्रघण्टी।
यसकै भित्र के छ? ल्यारेन्क्स छ
ल्यारिङ्स।
छ।
र त्यही ल्यारेन्क्सभित्रै भोकल कर्ड भनेको साउन्ड निकाल्ने ग्रन्थि भन्ने बुझ्यो, त्यो भोकल कर्ड छ। त्यसभन्दा ठ्याक्कै माथि के छ? फ्यारेन्क्स छ। ल्यारेन्क्सको ठ्याक्कै माथि फ्यारेन्क्स हुन्छ।
फ्यारेन्क्स।
अनि सबभन्दा कुरा के बुझ्नु भन्दा जब हामी बोल्छौँ, बोल्नुभन्दा अगाडि के बोल्न खोजिरहेका छौँ त्यो कुरा बोल्ने बेला त्यो हामी निस्किरहेको साउन्ड चाहिँ यो भोकल कर्डमा ठोकिन्छ। त्यो मात्रै हुँदैन कि इन्डाइरेक्टली रूपमा सबै अर्गान्स, यो एडम्स एप्पल पनि ल्यारेन्क्स पनि त्यसमा के हुन्छ, ठोकिरहेको हुन्छ, तिनीहरूको पनि सहमति हुन्छ, सहकार्य हुन्छ, अनि बल्ल आवाज निस्किन्छ हो।
ठोकिन्छ।
अब हाम्रो ऋषिहरूले है किन जहिले कण्ठस्थान लेख्नु, कण्ठस्थान सुरुमा किन लेख्नुभयो?
त्यहीँबाट आवाज
सुरुमा हाम्रो श्वास निस्किने बेला कण्ठ नै आउँछ क्या है, श्वास निस्किने बेला। त्यसपछि तालु किन लेख्नुभयो?
यहाँबाट उस हुनु नि त।
तालु। त्यसपछि गएर त्यो श्वास तपाईँले विचार गर्नुभएको छ, तालु भनेको यो हाम्रो यो प्यालाटिन बोन हुन्छ है, यो बोन नाकको थोरै म्याक्सिला भन्दा यो के एकदम सानो हुन्छ प्यालाटिन बोन, त्यसको तल्लो त्यसको इन्फेरियर र सुपेरियर हुन्छ, जुन चाहिँ जे भयो नि हामीले यहाँ प्यालेट भनेर भन्छ नि माथिकोलाई है, एउटा हार्ड एउटा सफ्ट है। यो बाहिरकोलाई चाहिँ तालु भन्छ, दाँतको ठ्याक्कै दाँतको माथिल्लो भागको यो प्यालेट ठ्याक्कै थोरै भाग जुन चाहिँ एकदम हार्ड पनि हुन्छ मुर्दाको भन्दा। अनि किन जिह्वा लेख्नु भएन कण्ठपछि होइन, जिब्रो छ नि त, जिब्रो छ किन लेख्नु भएन?
हजुर।
नभए मुर्दै आउँछ डाइरेक्ट सिधा माथि, मुर्दै किन लेख्नु भएन? यो कारणहरू भनेको श्वासको गतिका आधारमा पनि ऋषिहरूले यो चाहिँ मिलाउनु भएको हो कि यो क्रम एकदमै। जस्तो तपाईँको श्वास आउँदा कहाँ जान्छ? कण्ठमा जान्छ हो, त्यही भएर कण्ठस्थानका कुराहरू अगाडि आउँछ। र क ख पनि किन क नै अगाडि सुरु भयो भन्ने कुरा पनि हो क्या, क किन अगाडि सुरु भयो? खबाट सुरु गरे पनि हुने, गबाट सुरु गरे पनि हुने, अथवा अरू वर्णहरूबाट सुरु गरे पनि हुने।
ख।
यसको पनि यही आउँछ। सुरुमा हाम्रो श्वास निस्किँदा कहाँबाट टच हुन्छ? श्वास निस्किँदा कार्बन डाइअक्साइड निस्किँदा एक्सेल हुँदा हाम्रो भोकल कर्ड, विशेष भोकल कर्ड जहाँ कण्ठ भनौँ न, कण्ठमा हुन्छ।
ककड।
त्यही भएर अब कण्ठ वर्णमा पर्ने सबै तपाईँहरूलाई थाहा छ, कु वर्गभित्र के के पर्छ?
क ख घ
क
ग म, यो वर्ग कुचुटु तु कु भन्छ है।
ङ।
अनि यो कुचुटु तु कु यहाँ के यो हो न हो, यहाँ अलिकति मिस्टेक भएछ।
कदेखि।
अनि पु पनि हुन्छ है, प, तदेखि न, पदेखि
उ। न। म।
म।
म हो।
हो।
यो वर्गमा अब यो मिस्टेक भएको थियो, भइहाल्यो है। ल त्यही भएर यस स्थान चाहिँ के आधारमा छ, हाम्रो कार्बन डाइअक्साइड एक्सेल हुँदा कहाँ कहाँ ठोकिएर अगाडि आउँछ। तपाईँले विचार गर्नुभएको छ कहिलेकाहीँ मुखबाट फोहोर निस्कियो भने, फोहोर निस्किन्छ नि राति सुत्नु भयो भने धेरै कुराहरू त्यो निस्किँदा सिधै तालुमा भन्दा ए मुर्दामा भन्दा तालुमा बढी अड्किरहेको हुन्छ। जिब्रोमा त अड्किने भयो, जिब्रोको बाहिरी सतहतिर चाहिँ फोहोरहरू बढी जमेको हुन्छ। अनि हाम्रो के छ यस्तो टाइपको छ क्या, जस्तो यहाँबाट हावा घाँटी भयो भने यहाँबाट हावा जाने भयो, अनि सिधा हावा त जिब्रोतिर ठोकिनुभन्दा अगाडि माथितिर ठोकिन्छ। मैले भने हलुङ्गो माथि हुँदै आउने हो, यसरी ठोकिने क्रममा यसरी यहाँबाट यहाँ ठोकिन्छ। त्यही भएर प्यालेट भनेर अगाडि सुरुमा चाहिँ कण्ठपछि तालु आयो। के आउँछ कण्ठपछि? ठ्याक्कै दाँतको माथि ठोकिने भयो प्यालेट। अब भनेपछि अनि क ख ग घ क वर्ग, पहिलो क को लाइन लेख्छौँ नि, याद छ क को लाइनमा पाँचवटा वर्णहरू पर्छन्। म बाहेक चाहिँ मलाई फेरि नासिकातिर राख्नुपर्छ, त्यो फरक कुरा। कदेखि कहाँसम्म जाउँ अब?
ख।
घसम्म जाउँ। त्यो चाहिँ केमा पर्ने भए?
कण्ठ।
कण्ठ।
कण्ठमा पर्ने भयो। अब कहिले याद गर्नु सम्झिन्छ? त्यसपछि हाम्रो श्वास कहाँ ठोकिरहेछ? तालुमा, दाँतभन्दा माथि प्यालेट भन्छ।
तालु। प्यालेट।
त्यही पनि हार्ड प्यालेटमा दुईवटा प्यालेट हुन्छ, एउटा सफ्ट एउटा हार्ड।
एउटा हात।
हार्ड प्यालेटमा ठोकिरहेछ भनेपछि हार्ड प्यालेटमा तालु जुन च वर्गहरू, चदेखि कहाँसम्म?
न।
चदेखि।
चवर्ग झसम्म, यहाँ परेन, यहाँ नासिकामा गयो लास्ट वर्णहरू होइन।
झ झसम्म हुन्छ, नलाई नासिका।
यो चाहिँ कहाँ गयो? तालुमा पर्यो।
तालुमा।
अब टदेखि अघि मैले सोधेको थिएँ नि तिमीलाई ठ भनेको कुन वर्ण हो, त्यसपछि मुर्दा, त्यसपछि त्यो श्वास माथितिर हुन्छ हाम्रो, मतलब प्यालेटमा रहनुहुन्छ पहिला तालु, त्यसपछि मुर्दा भित्री तालुमा है। यो श्वास टच हुने आधारमा हो कि यो बनाएको मुर्दा भयो। त्यसपछि श्वास कहाँ ठोकिन्छ? दाँतमा, दाँतमा।
दाँतमा।
र अब राति त हाम्रो दाँत फोहोर हुन्छ, त्यही भएर राति मुख जमेको बेला मात्र जिब्रोमा फोहोर हुन्छ, धेरै जसो दिउँसोतिर त फोहोर हुन्न। तपाईँहरूको मुख खुलेको बेला श्वास त डाइरेक्टली बाहिर जान्छ। त्यसपछि दाँतमा ठोकिन्छ त्यो श्वास, त्यही भएर दन्त आयो। त्यसपछि ओठमा है, अनि नासिका कण्ठतालु यसरी यसरी हुँदै जान्छ है।
ओ।
जिह्वा मूललाई लास्टतिर राखिदिनु भएको छ, मतलब जिह्वा मूलमा चाहिँ त्यो श्वास लास्ट लास्टतिर ठोकिन्छ भन्ने अर्थमा चाहिँ यसरी चाहिँ ऋषिहरूले यो स्थानहरू बनाउनु भएको छ। सुरुमा के आउने भयो? यो याद गर्ने, आफ्नो एनाटोमी याद गर्नु पर्यो फिजिकल्ली है। के याद के छ यहाँ?
कण्ठ।
कण्ठ, घाँटी, घाँटीबाट श्वास निस्किन्छ। त्यसपछि गएर कहाँ ठोकिन्छ?
तालु।
तालुमा, प्यालेट भन्ने रिजन। कुन प्यालेट?
आड।
हार्ड प्यालेटमा, त्यसपछि सफ्ट प्यालेटमा, त्यसपछि दाँतमा, त्यसपछि ओठमा।
दाँतमा। ओठमा।
अब त्यही अनुसार क ख राख्यो। कदेखि क को लाइन केमा गयो? कण्ठमा।
कण्ठमा।
त्यसपछि सेकेन्डमा हाम्रो हावा निस्के प्यालेटमा हुन्छ, हार्ड प्यालेटमा, दोस्रो लाइन, थर्ड लाइन त्यसमा गयो। यसरी तपाईँलाई कहाँसम्मको योसम्म आयो? तसम्मको त वर्ग, त त त म यो म चाहिँ नासिकामा जान्छ है, नाकमा।
म।
यसरी यो वर्ण कता जाने भयो? नासिकामा जाने भयो।
सिकामा।
यो निस्किने क्रम हो। अब यहाँ सामान्य बुझ्नलाई भनेको सामान्य, अब यो पछि हाम्रो श्वास त नाकबाट पनि निस्किन्छ, बढी त नाकबाटै फेर्न सक्छौँ, तर यो बोल्ने हिसाबमा भनिराख्नु भएको छ है। जस्तो नाकबाट हो श्वास निस्किने, फेरि सुरुमा त नाक राख्नु पर्थ्यो कण्ठपछि भन्ने कुरा आउन सक्छ। बोल्ने हिसाबमा को कुरा भइरहेछ है, हामीले बोल्ने बेला। अब यहाँसम्म आयो है, पछाडि अब त एक्स्ट्रा छ यहाँ लेखेको हेर्नु। यो एक्स्ट्रा चाहिँ कस्तो भन्दा हामीले त यो ह ह भन्दा अनि विसर्ग यिनीहरू भन्दा चाहिँ अको अनि यसमा अ आ इ को पनि थप्न मिल्छ, अ आ इ थपिदिने। अको अ र आ केमा पर्यो?
कण्ठ।
अ आ इ इ।
कण्ठ उमा।
यसरी तिनीहरूको अर्डर चाहिँ त्यो यसमा मिलाएर राखिने, क्रमैले दीर्घ र ह्रस्वलाई एउटै स्थानमा राख्ने, यसरी राख्दै जाने।
तालु।
उ उपध्मानीयाना ओष्ठौ। अनि यहाँ हेर्नुहोस् त, उ अनि यो यस लास्टमा ओष्ठ स्थान भनेर यता नियाना ओष्ठ, ओष्ठ भनेको ओठमा के पर्ने भयो? उ पर्ने भयो। यसरी गर्दै जाने। सको पनि अगाडि यो स, यो स, मुर्दा छ यहाँ, यो अगाडि यो, त्यसपछि है आयो। यसरी बुझिन्छ। अब कण्ठ पार्नु पर्दैन नि, चाँडो बुझिन्छ क्या यसरी हामीले आफ्नो अर्ग्यान्सहरूको यो कुरा बुझ्यो भने।
पर्दैन।
अब तपाईँहरूले पढ्नुपर्ने के छ? जस्तो ऋतु लक्षण रीको कन्डिसन बुझ्यो। अ इ चाहिँ ऋतु लक्षण री छ नि, री हो है यो। ऋतु लसाना, ऋतु लसान ल पनि हो, री पनि हो। री त ऐमा पर्यो। ए मार्छ भुल त।
अर्को हो।
यसमा अ I चाहिँ थप्दै जाने हो। अ I चाहिँ कहिलेकाहीँ क्रमभङ्ग भइदिन सक्छ। जस्तो यसमा तपाईँको अ आ पर्यो, यसमा इचुएसन पर्यो, री आइदियो, यसमा उ आउनु पर्थ्यो नि त अगाडि, तर उ यहाँ आइदिरहेको छ कि है। त्यो सामान्य कहिलेकाहीँ केही कुराहरू हुन्छ जेमा पनि त्यो अपवाद जस्तो हुन्छ नि, त्यस्तो भएको हो। अनि यसरी नै ट्याक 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 मिलाउँदा जाने, बुझियो। स्थान अलिकति भयो भने कन्सेप्ट बुझियो नि, यो कारणले हो। अरू अरू अलिकति तालिका बनाएर हेर्ने हो भने चाहिँ अझ राम्रोसँग बुझिन्छ है। ल।